यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेकी नेत्री रामकुमारी झाँक्री हुनुहुन्छ। झाँक्रीजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब आज तपाईँहरू के निर्णय गर्नुहुन्छ? सरकारमा जाने निर्णय गर्नुहुन्छ कि केपी शर्मा ओलीसँग मिलेर जाने आत्मसमर्पण?
अब सरकारमा जाने भन्ने त हाम्रो अहिले एजेन्डै छैन, किनभने हामी अहिले अपोजिसनमा बस्ने, प्रमुख प्रतिपक्षको रूपमा पार्लियामेन्टमा भूमिका निर्वाह गर्ने, सरकारलाई रचनात्मक सहयोग गर्ने, खबरदारी गर्ने यो भूमिकामा रहने भनेर बसेका छौँ। त्यसकारण सरकारमा जाने कि नजाने भन्ने त छलफलको एजेन्डै रहेन। अब बाँकी रह्यो तपाईँले भने जस्तै रुखो सुखो भाषाको आत्मसमर्पण कि पार्टी एकता भन्ने सन्दर्भमा हाम्रो प्राथमिकता चाहिँ पार्टी एकता हो, हाम्रो आवश्यकता पनि पार्टी एकता हो। तर पार्टी एकता भनेको तपाईँले भने जस्तै आत्मसमर्पण होइन। यसमा स्पष्ट रूपमा हामीले 75 साल जेठ 2 गते अगाडि नेकपा एमालेको केन्द्रीय कमिटी अनि त्यसको विधान, त्यसको नीति, त्यसको निर्णय, प्रतिवेदन र त्यसमा आधारित भएका पार्टी सदस्य सङ्ख्या र नामहरूको सन्दर्भमा आधारित भएर हामी अगाडि बढ्ने भन्ने कुरा चाहिँ अदालतको पनि फैसला हो। त्यसै आधारमा हामी अगाडि बढ्नुपर्छ। त्यसो गर्दा एउटा त सङ्गठनिक हिसाबले हामीले एकता खोजेको 75 साल जेठ 2 गते अगाडिको कुरा हो। दोस्रो चाहिँ अहिलेसम्मका राजनीतिक घटनाहरूमा खास गरी दुई तिहाईको नजिकको कम्युनिस्ट पार्टीको सरकार, त्यसको विघटन, पार्लियामेन्टमा 174 सिट थिए कुनै बेला नेकपाको पक्षमा, अनि कम्युनिस्ट आन्दोलनको विघटन, विभाजन, दुई दुई पटकको संसद विघटन, दुई दुई पटकको संसद विघटनले नेपालको लोकतान्त्रिक मार्गलाई अवरुद्ध गरेको विषय, संविधानलाई गलत बाटोतर्फ लगेको अथवा भनौँ न संविधानलाई च्याकचुक गर्ने जुन प्रयास भएको छ, त्यसका माथि उठेका तमाम राजनीतिक र सैद्धान्तिक प्रश्नहरूको जवाफ दिन पर्ने चाहिँ कसले हो भन्दा वर्तमान पार्टी अध्यक्ष कमरेडले हो। र उहाँले यी विषयहरूमा जवाफ मात्रै होइन, उहाँले यसको जिम्मेवारी पनि लिनुपर्छ। जिम्मेवारी नलिकन उहाँले किन यसो गर्नुभयो भन्ने कुराको दुनियाँलाई जवाफदेहिता नभइकन अनि पार्टी एकता भन्ने चिज पनि त्यहाँभित्र बसेर यिनै विषयमा हाम्रा फरक फरक धारणा भयो भने राम्रो हुँदैन। त्यसकारण यसका लागि सैद्धान्तिक हिसाबले एउटै धारणा हुन आवश्यक छ। यी कुरा भए भने हामी पार्टी एकतामै जाने हो। तर यो कुरा भएन भने
होइन, पार्टी एकतामै जाने हो, तर केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि आउनुहोस्, तपाईँहरूलाई हामीले welcome गरिसक्यौँ, तपाईँहरूको माग सबै पुरा भइसक्यो, जेठ 2 मा एमाले फर्किसक्यो, अब म अध्यक्ष पद दिन्न माधव कुमार नेपाललाई।
होइन। अध्यक्ष पद त माधव कुमार नेपाल अथवा हामीले मागेको पनि होइन, किनभने हाम्रो नवौँ महाधिवेशनबाट पारित गरेको विधानमा एउटा मात्रै अध्यक्षको व्यवस्था छ, त्यही विधानलाई मान्ने कुरा हो। यो बिचमा हाम्रो पार्टी मिलाउनको लागि अथवा मिलाउने नाममा केही अराजनीतिक बिचौलियाहरूले हाम्रो बिचमा जुन दुईटा नेताको बिचमा जुन संवाद गरे, त्यो प्रकरणमा राजनीतिक तहबाट भन्दा अराजनीतिक तह बिचौलियाहरूको माध्यमबाट दुईटा अध्यक्षको व्यवस्थाका बारेमा बाहिर चर्चा आएको। खास गरी तपाईँलाई पनि मैले स्मरण गराउँ, एकजना क्याप्टेनको बुढानीलकण्ठ स्थित घरमा जुन दुईटा नेताको भेट भयो, त्यो भेटमा जसले भेट गराए, भेटिने वातावरण बनाए, तिनीहरूले निकालेको कुरा थियो। यो पोलिटिकल लेभलमा हाम्रो संवाद वार्ता समिति कार्यदलका कमरेडहरूले निकालेको व्यवस्था होइन यो। त्यही कारणले यसले चाहिँ खालि माधव कुमार नेपाललाई डिफेम मात्रै गरेको छ। हामीले दुईटा अध्यक्ष मागेकै होइन, दुईटा अध्यक्ष मागेको होइन। 75 साल जेठ 2 गते अगाडिका कमिटी सदस्य विधान विधि पद्धतिलाई मागेको र अध्यक्ष हामी हुनुपर्छ अथवा माधव कुमार हुनुपर्छ भन्ने विषय के हो भने यति ठुलो कम्युनिस्ट आन्दोलनलाई विभाजन र विघटनतर्फ लाने कमरेड केपी ओली नैतिकताको आधारमा उहाँ पार्टीको अध्यक्ष रहिरहन अब लायक हुनुहुन्न। त्यसकारण उहाँले पार्टी अध्यक्षबाट हट्नुपर्छ भन्ने कुरा भएपछि त निहायत ढङ्गले माधव कुमार नेपाल अध्यक्ष हुनुपर्छ भन्ने विषय हो नि त।
होइन रामकुमारजी, महाधिवेशनबाट निर्वाचित केपी शर्मा ओली हो नि एमालेको अध्यक्ष होइन नौ महाधिवेशनबाट, अनि उहाँलाई महाधिवेशनबाट हटाउनुहोस् न।
त्यसकारण हामीले दुईटा अध्यक्ष खोजेको होइन। महाधिवेशनबाट निर्वाचित हुँदा
अहिले तपाईँले अधिकारको कुरा गर्दाखेरि, अध्यक्षको कुरा गर्दाखेरि कति सम्भव हुन्छ क्या त्यस्तो कुरा गर्नको लागि?
होइन, यसो छ, उहाँ महाधिवेशनबाट निर्वाचित भइसके पछाडि एमालेलाई विघटन गर्नुभयो, नेकपा बनाउनु भयो, त्यहाँ दुईटा अध्यक्षको प्रबन्धसहित आउनुभयो र महाधिवेशन भएको 7-7 वर्ष भइसक्यो।
विधान त हामीले 5 वर्ष, विधान त 5 वर्ष, संविधान त 4 वर्षमा पार्टीको राष्ट्रिय महाधिवेशन गर्न पर्ने थियो र त्यति बेलै नेतृत्व परिवर्तनको कुरा हुन्थ्यो। तर हामीले यो समय गुजारिसक्यौँ, 35 महिना त हामीले शून्य समयलाई लिएर गुजारिसक्यौँ भने त उहाँले ओभरस्टे पार्टी अध्यक्ष भइसक्नु भएको छ। अर्को कुरा, उहाँले पार्टीलाई सही ढङ्गले सञ्चालन गरेको भए, सरकार सही ढङ्गले सञ्चालन गरेको भए, अनि विधानलाई नमिचेको भए, संविधानलाई च्यापचुप नगरेको भए, राष्ट्रपति र प्रधानमन्त्री मिलेर संविधानलाई त च्यापचुप पार्ने काम गर्नुभयो, गलत बाटोतर्फ हिँडाउने काम गर्नुभयो नि त। त्यही कारणले यो काम नगरेको भए उहाँका माथि हामीले प्रश्नै गर्ने थिएनौँ। जब यति धेरै काम गर्नुभयो, आफ्नो सरकार आफै गिराउनु भयो, आफ्नो सरकारलाई विश्वासको मत लिने प्रयास गर्नुहुन्न, उहाँले चाहिँ एउटा कम्युनिस्ट पार्टीको बहुमत, सुविधाजनक बहुमत होइन, दुई तिहाईको नजिक, करिब दुई तिहाईको नजिक भएको आफ्नो पार्टी सरकार विभाजन गरेर अहिले जुन जुन काम गरिरहनु भएको छ, अब के उहाँ पार्टी अध्यक्षको रूपमा लायक भइरहनु भयो? तपाईँलाई मैले अर्को कुरा भन्दैछु कि कर्णाली प्रदेशमा एउटा प्रकरणमा हामीले विद्रोह गरे हाम्रो साथीहरूले, किनभने रफ टफ रूपमा पार्टीभित्र विवाद थियो। अनि अदालतले चारजना पार्टीका सांसदहरूलाई कारवाही गर्यो भनेको थियो, तर अदालतले त्यसलाई खारेज गरिदियो। अब अहिले कर्णालीमा नेकपा एमालेको सरकार बन्ने, वैकल्पिक सरकार बन्ने अवस्था थियो, तर उहाँले भ्याकेटमा गएर चार चारजना सांसदहरू हटाएर उहाँ चाहिँ अल्पमतमा कर्णाली प्रदेशमा सरकार अब एमालेको नबन्ने अवस्था बनाउनुहुन्छ। उहाँ चाहिँ अब लुम्बिनी प्रदेशमा त्यसै गरी अल्पमतमा उहाँको मुख्यमन्त्री हुनुहुन्छ र अब उहाँले चाहिँ अहिले वार्ता संवाद गर्न काठमाडौँमा आउनु भएको छ मुख्यमन्त्री, एकजना सांसदलाई आफ्नो निवासमा बन्धक बनाएको भन्ने कुरा पनि बाहिर आएका छन्। सत्य तथ्य समयक्रममा बाहिर आउला।
आइसक्यो बाहिर, सांसदले भन्नुभयो हिजो बन्धक बनाएर राखियो मलाई निवासमा, मुख्यमन्त्रीले के के गर्नु भनेर सबै कुरा त भनिसक्यो भने सांसदले, तपाईँलाई थाहा छैन?
अब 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 उहाँ चाहिँ अल्पमतमा परेर आफ्नो सरकार ढलिसक्यो। अनि अब त्यही त मैले बाहिर पत्र पत्रिकामा आएको कुरा मात्रैलाई विश्वास गरिनँ, किनभने सांसद उहाँ पनि प्रदेश सांसद हुनुहुन्छ, म पनि जिम्मेवार पार्टीको सदस्य भएको कारणले संवाद गर्न सक्छु, त्यति बेलै सत्य तथ्य बाहिर ल्याउला। त्यसकारण उहाँले अब लुम्बिनी प्रदेशको सरकार अल्पमतमा छ, नीति कार्यक्रम सदन चलेको बेलामा उहाँले चाहिँ अध्यादेशबाट ल्याउनुहुन्छ र यो सरकार ढिलै जाँदैछ। गण्डकी प्रदेशमा आरामले सरकार चलिरहेको थियो बहुमतका साथ, केपी ओलीको कारणले त्यहाँको सरकार ढल्यो। अब अहिले सुदूरपश्चिममा त लगभग दुईटा संयुक्त पूर्व माओवादी र हाम्रो सरकार चलिरहेछ, नत्र सबै ठाउँमा प्रदेशबाट पनि सरकार च्युत हुने अवस्था बनिसकेको छ। त्यसकारण यो सबै प्रकरणमा केपी ओली जिम्मेवार हुनुहुन्छ। उहाँको राजनीतिक क्रियाकलाप, उहाँ एक्लै हिँड्ने, स्वेच्छाचारी ढङ्गले हिँड्ने, दलालहरूलाई हातमा लिएर साथमा लिएर हिँड्ने र पार्टी पङ्क्तिलाई उहाँले कहिले पनि परिचालित नगर्ने, पार्टीका नेताहरूलाई एकलाई अर्कोको विरुद्ध प्रयोग गर्ने, गाली गलोच गर्ने, अपमान गर्ने र विधि र विधानसम्मत ढङ्गले पार्टी सञ्चालन नगरेको परिणामस्वरूप आज जे अवस्था सिर्जना भएको छ यो त केपी ओलीको कारणले भएको छ।
होइन, तर पनि त माधव कुमार नेपालको कारणले गर्दाखेरि मेरो सरकार गयो, मलाई सडकमा पुर्याइयो, उहाँ देशद्रोही हो, अपराधी हो, लाल गद्दार हो भनेर केपी शर्मा ओलीले भनिरहनु भएको छ नि त।
प्रदेशका सरकारहरू होइन, उहाँले भनेर भएन, उहाँले भनेर भएन नि। उहाँले यत्रो ठुलो कम्युनिस्ट आन्दोलनलाई किन विघटन गर्नुभयो? त्यति बेला 2077 सालको पुसको 5 गते संसद विघटन गर्दाको बखत उहाँलाई कसैले पार्टीबाट हटाउन, प्रधानमन्त्रीबाट हटाउन चाहेको थिएन। उहाँलाई पार्टी कमिटीको बैठक बसाएर यी एजेन्डामा छलफल गराउन चाहन्थ्यौँ। गएको असारदेखि, 77को असारदेखि बिचमा अरू नेता कमरेडहरूले गरेका प्रयासहरूमा केही सहमतिहरू भएका छन्, केही विषयवस्तुमा अन्डरस्ट्यान्डिङ भएर केही बुँदे सहमति जारी गरिएको छ। तर ती कुरालाई उहाँले नजरअन्दाज गरेर आफ्ना वरिपरिका चाटुकारहरूलाई भर्ती गर्ने, भ्रष्टाचार गर्ने। अहिले हेर्नुहोस्, त्यो जाँदा जाँदै झापाको गिरिबन्धु टी स्टेटको सन्दर्भमा तपाईँको अहिले चाहिँ त्यो उद्योगले सञ्चालन के भन्छ चिया गार्डन सञ्चालन गर्न मुआब्जाभन्दा धेरै जग्गालाई बिक्री वितरण गर्न क्याबिनेटबाट बाटो खोल्नु भएको छ। त्यो त एउटा उदाहरण मात्रै हो। अब त्यो त भूमि ऐन संशोधन गरेर त्यो बिचौलियाहरूको इन्ट्रेस्टमा कानुन बनाएर कानुन पास गरेर समेत यस्ता काम गर्नुभएको छ। ओम्नी यति जस्ता ग्रुपहरूले देशका सार्वजनिक स्थलमा, चाहे रारामा भन्नुहोस्, चाहे गोकर्णमा भन्नुहोस्, चाहे लुम्बिनीमा, कसरामा, सगरमाथाको वरिपरि, पोखरा, हरेक ठाउँमा उनीहरूले र नारायणहिटी नारायणहिटी दरबारमार्ग जस्ता प्राइम ठाउँमा, आखिर कालीमाटी, सोल्टी वरपरका यी एरियामा जहाँ जहाँ सरकारी जग्गाहरू छन् ती चाहिँ एउटै बिजनेस घरानाले कब्जा गर्नको लागि कानुन बनाइदिने, यस्ता बिचौलियाहरूलाई चाहिँ विभिन्न ठाउँमा प्रयोग गर्ने, यी खोप ल्याउने प्रकरणमा उहाँहरूले चाहिँ यस्तै बिचौलियाहरूले कसले कमिसन खाने भन्ने नाममा उहाँहरूले खोप ल्याउन सक्नु भएन। आज यतिका 6,900को सङ्ख्यामा त मान्छे कोरोनाले ज्यान गुमाइसकेका छन् र खोप नपाउने अवस्था सिर्जना भयो। 13 लाख वृद्ध वृद्धाले पहिलो डोज तपाईँको कोभिसिल्ड खोप लगाए, तर दोस्रो खोप लाउने चाहिँ अनिश्चित भएर अहिलेसम्म 8 हप्तादेखि 12 हप्ताको बिचमा लाउने भनेको कोभिसिल्ड वृद्ध वृद्धाले पाउँदै पाएनन्। युवाहरू जो गरिखाने उमेर समूहका मान्छे छन्, फ्रन्टलाइनर बाहेक अरूले खोप पाएका छैनन्। अनि यो अवस्था सिर्जना गर्ने, खालि देशलाई लुट्ने, भ्रष्टाचार गर्ने, निश्चित मान्छेहरूले चाहिँ कमाउ धन्दा गर्ने, पार्टीलाई कब्जा गर्ने, बर्बाद गर्ने जुन बाटोतर्फ जानुभएको थियो त्यसमा सामान्य प्रश्न गर्न गरेका थियौँ र त्यो प्रश्न पनि बाहिर होइन पार्टीभित्र छलफल गरौँ भन्दा उहाँले केन्द्रीय कमिटीको बैठक नराख्ने, स्थायी कमिटीको बैठक नराख्ने र पछिल्ला दिनहरूमा त सचिवालय बैठक नराख्दै नराख्दै गएर 77को पुसबाट 5 गतेबाट तपाईँको आफै अध्यादेश ल्याउने, कानुन ल्याउने, आफै कार्यान्वयन गर्ने, I am the state भन् जस्तै म नै राज्य हुँ, म बोलेपछि सबै थोक हुन्छ भन् जस्तै राष्ट्रपति र उहाँ मिलेर संसद विघटन गर्ने, अनि त्यसपछि मनोमानी गर्ने, 18-19 पटक सांसद नभएका मान्छेहरूलाई चाहिँ मन्त्री परिषद विस्तार गर्ने, अदालतले पटक पटक ती निर्णय खारेज गरेको छ। र पछिल्ला दिनहरूमा त उहाँ यतिसम्म कि एकातिर चुनाव गर्ने काम चलाउ सरकार भन्नुहुन्छ, निर्लज्ज ढङ्गले मन्त्री परिषद विस्तार गर्ने र 72 सालमा संविधान जारी गर्दाको बखत यो देशको नाकामा सुतेर देशमा नाकाबन्दी लगाउने राजेन्द्र महतो जस्ता यो देशघात गर्नेहरू र बहुराष्ट्रिय राज्यको कुरा गरेर मुलुकलाई विखण्डन गर्ने मान्छेहरूसँग हातेमालो गरेर आफ्ना पार्टीका मान्छेहरूलाई, सदस्यहरूलाई किनारा लाएर संविधानलाई च्यातचुत पार्ने जुन प्रयास गर्नुभयो, त्यो प्रयासबाट मुलुकलाई जोगाउनको लागि, संविधानलाई जोगाउनको लागि कमरेड माधव कुमार नेपालको नेतृत्वमा संविधानमा भएको व्यवस्था, संविधानको धारा 76 को 5 अनुसार पार्लियामेन्टले सरकार दिन सक्छ भन्ने विकल्प प्रयोग गरेर अदालतमा पुगेर न्यायपालिकाले एउटा अदालतको सही व्याख्या गर्यो यो सन्दर्भमा र हाम्रो सङ्घर्षले संसद जोगियो, संविधान जोगियो र यो ठाउँमा आयो।
होइन, संसद जोगियो, तर पनि त केपी शर्मा ओलीको भनाइ छ नि त, परमादेशबाट बनेको सरकारले ठुलो कुरा गर्न मिल्छ शेरबहादुर देउवाले, माधव कुमार नेपालले?
अनि यो सबै प्रकरणमा उहाँले जे गर्नुभयो यसको दोषी उहाँ एकल मान्छे हो, यसको अरू अरू मान्छे त सहयोगी मात्रै हुन सक्लान्। त्यति मात्रै होइन, सङ्घमा दुई तिहाईको सरकार विघटन गर्नुभयो, 6-6वटा प्रदेशमा सुविधाजनक ढङ्गले चलेका सरकारहरूमा अब क्रमशः विभाग के त्यस्ती सरकार पनि विभाग के भन्छ ढल्ने अवस्थामा उहाँले सिर्जना गर्नुभएको छ। कर्णाली प्रदेशमा त यति लाजमर्दो अवस्था छ कि सरकारको पक्षमा बहुमत छ, तर उहाँले चाहिँ त्यो सभामुखले चाहिँ नीति र कार्यक्रममा भोटिङ गरिदिन्न, यस्तो निर्लज्ज अवस्था छ। 5 नम्बर प्रदेशमा सरकार अल्पमतमा पर्यो, अविश्वासको प्रस्ताव दर्ता भएको छ, सभामुखले त्यहाँ अविश्वासको प्रस्तावमाथि भोटिङ गराउँछ भनेर अनि मुख्यमन्त्री राजीनामा दिनुहुन्छ, अनि प्रदेश प्रमुखले मुख्यमन्त्रीको निवासमा गएर तपाईँको जसकेलाबाट मुख्यमन्त्री नियुक्ति गरेर निवासमा गएर शपथ ग्रहण गराइदिन्छ। यस्तो लोकतन्त्रको धज्जी उडाउने यस्तो कुरा चाहिँ तपाईँको यो निरङ्कुश राजतन्त्रकालीन अवस्थामा पनि थिएन। त्यसकारण हो यसका लागि हामीले गरेको विद्रोहलाई लोकतन्त्रलाई सही ढङ्गमा ले सञ्चालन गर्न, यो पार्टीलाई सही ढङ्गले सञ्चालन गर्न र संविधानलाई क्रियाशील गर्न, हाम्रो पार्टीभन्दा माथि सबैभन्दा पहिले त मुलुक हो, व्यवस्था हो, प्रणाली हो र हामीले प्राप्त गरेको 7 दशक लामो हाम्रो अग्रजहरूको सङ्घर्ष र ती सङ्घर्षको निरन्तरतामा हामी पनि जोडिएर आयौँ। यो सङ्घर्षले प्राप्त गरेको संविधानको रक्षा गर्नु, व्यवस्थाको रक्षा गर्नु हाम्रो कर्तव्य थियो। त्यही कारणले हामीले जुन इनिसिएटिभ गऱ्यौँ, जुन अभियान सञ्चालन गऱ्यौँ, त्यसले आज संविधान जोगिएको छ। संसदले पुरा कार्यकाल काम गर्न पाउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र यहाँ अहिले भनिएको छ नि, तपाईँले भन् जस्तै यो परमादेशबाट आएको सरकार, जनादेशबाट त उहाँलाई प्राप्त भएको थियो त, जनताको जनादेश उहाँले किन काम गर्न सक्नु भएन? जनताको जनादेशलाई सही ढङ्गले काम गर्न नसकेर, प्रयोग गर्न नसकेको कारणले र पटक पटक संसदमाथि, संसद भनेको जनताको प्रतिनिधिमूलक थलो हो, जनताको आवाज बोल्ने थलो हो। आज खोप पाएन जनताले त्यहीँ बोल्ने ठाउँ हो, आज सरकारले भ्रष्टाचार गर्यो त्यहीँ बोल्ने हो।
सरकारले गलत कानुन ल्यायो त्यही संशोधन गर्ने हो। तर उहाँहरूले त संसदलाई विघटन गर्ने, संसदलाई सञ्चालन हुन नदिने, अधिवेशन नडाक्ने अनि अध्यादेशबाट लगातार कानुनहरू ल्याउने र आफ्नो मनोमानी ढङ्गले देशलाई गलत बाटोतर्फ लाने जुन खालको एक खालको प्रशासनिक राजनीतिक अराजकता सिर्जना गर्नुभएको थियो, हो यसलाई अङ्कुश लाउनको लागि हामीले जे गर्यौँ इतिहासमा हामीले ठिक गर्यौँ, यसका प्रति हामीले बेठिक गरेको रहेछ भने यसको चाहिँ हाम्रो दोष चाहिँ हामीले भोगौँला नै।
होइन रामकुमारजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब हिजोबाट तपाईँहरूको केन्द्रीय समितिको बैठक जारी छ र माधव कुमार नेपाल हिजो के भन्नुभएको छ भन्दाखेरि केपी शर्मा ओलीसँग विश्वास गर्ने लायक आधारहरू अहिलेसम्म छैन है, किनभने विश्वास गर्न सकिँदैन, उहाँ धोकेबाज भनेर तपाईँहरूले भनिरहनु भएको छ र उहाँलाई विश्वास गर्न नसक्दाखेरि एकता प्रक्रिया अब बिथुलिन्छ, धकेलिन्छ भनेर पनि हिजो माधव कुमार नेपालले भन्नुभएको छ।
छैन छैन छैन, किनभने उहाँले पार्टी
र एकताको कुरा अगाडि बढ्ने बित्तिकै केपी शर्मा ओलीले भोलिपल्टै अर्को कुरा गर्न थाल्नुहुन्छ। यसले गर्दाखेरि विश्वासको वातावरण बनेको छैन, सहमति खण्डित भएको छ, त्यसैले एकता हुँदैन भनेर हिजो माधव कुमार नेपालले स्पष्ट रूपमा बताउनु भएको छ। र उहाँले त के भन्नु भन्दाखेरि सम्मानजनक ढङ्गले एकता नगरी ओलीसँग मिसिनु भनेको राजनीतिक आत्महत्या भनेर भन्नुभएको छ। अब तपाईँहरू के गर्नुहुन्छ
त्यो त स्वभावैले हाम्रो पार्टीको वरिष्ठ नेता कौन माधव कुमार नेपाल, जसले यो पार्टी निर्माणमा धेरै नै योगदान गर्नुभयो। जिन्दगीमा काम गर्ने सन्दर्भमा उहाँको टिमवर्कमा स्वयं केपी शर्मा ओली हुँदा माधव कुमारले कयौँ बेला तपाईँको सही निर्णयहरू ल्याउँदा उहाँले अङ्कुश लगाएको कारणले केही निर्णय अस्थिर पनि भयो होला। उदाहरणको लागि नेकपा एमाले 2060, 61, 62तिर गणतन्त्रमा जानको लागि तपाईँको निर्णय छाडै गरेन। नेकपा एमाले ढुलमुले नीति ल्यायो, उसको विद्यार्थी सङ्गठनले सडकमा गणतन्त्रको नारा लाए, तर एमाले चाहिँ यो निर्णय गर्दैन, यो नेकपा एमाले पोथी न भाले भन्ने कुरा गर्दै गर्दाखेरि यही केपी शर्मा ओलीहरू हुनुहुन्थ्यो, उहाँहरू पार्टीको स्थायी कमिटीमा हुनुहुन्थ्यो र पार्टीमा गणतन्त्रको नारा निर्णय गर्नको लागि उहाँहरूले अवरोध सिर्जना गर्नुहुन्थ्यो। आजको दिनमा यो सङ्घर्षबाट गणतन्त्र प्राप्त गर्नु भनेको बैलगाडा चढेर अमेरिका पुग्नु जस्तै हो। यस्ता हास्यास्पद कार्यनीति लिएर निर्णय गरेर जानुहुन्न भन्ने जस्ता कुरा उहाँहरूले गर्नुहुन्थ्यो र माधव नेपाललाई उहाँहरूले अस्थिर बनाउनु भएको थियो। तर आज माधव नेपाल साँच्चै लिडर हो भन्ने कुरा यो क्राइसिसमा त देखिएको छ नि। त्यसकारण अस्ति दुईटा दुईटा अध्यक्ष भए पनि चल्दैन, त्यहाँ चाहिँ पावर सेयरिङमा कमरेड केपी ओली इमान्दार हुनुहुन्न भन्ने कुरा त उहाँहरूलाई दुईजना राष्ट्रपति प्रधानमन्त्री बन्नको लागि कमरेड केपी ओलीलाई पहिले उहाँहरूले एकल अध्यक्ष दिनुभयो पार्टीको, नेकपा एमालेको, नेकपाको, नेपाल कम्युनिस्ट पार्टी नेकपाको। त्यसपछि आफू राष्ट्रपति र प्रधानमन्त्री भइसकेपछि एकल होइन, हामी दुई अध्यक्ष बन्ने, एउटा जेटका हामी दुईटा पाइलट बन्ने भन्नुभयो, आलो पालो अध्यक्षता गर्ने, समान अधिकार अभ्यास गर्ने भन्नुभयो। तर कमरेड प्रचण्डलाई त्यस्तो कहिले पनि वातावरण दिनु भएन। जब एकचोटि कमरेड प्रचण्डले केन्द्रीय कमिटीको बैठक 75को तपाईँको 76को माघको 15देखि 19सम्म केन्द्रीय कमिटीको बैठक बसेको थियो, कमरेड प्रचण्डले यसको अध्यक्षता गर्नुभएको थियो। त्यस बैठक पछाडि उहाँले लगातार अब नेकपालाई विभाजन गर्नको लागि 77को वैशाखको 8 गते दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर त्यसपछि लगालगी अर्काको दल पनि विभाजित गर्ने र आफ्नो दल पनि विभाजित गर्ने बाटोतर्फ हिँड्नुभयो। त्यसकारण उहाँले चाहिँ कहिले पनि आफूले बोलेका कुरा इमान्दारितापूर्वक पुरा गर्ने, काम गर्ने गर्नु भएन।
त्यसमा? तपाईँहरूको बटम लाइन के त अब एकताको लागि? सुन्नुहोस् न रामकुमारीजी,
जुन कुरा यति यो छोटोको कुरा होइन, हिजो पहिलेदेखिका कुराहरूमा उहाँले कहिले पनि इमान्दारिता प्रदर्शन नगरेको कारणले कमरेड केपी ओलीको करणी न कथनीमा दुईटा कुरा छ। उहाँलाई विश्वास गर्ने आधार छैन, किनभने उहाँले आज एउटा कुरा भन्नुहुन्छ, भोलि अर्को कुरा भन्नुहुन्छ। गएको नवौँ महाधिवेशनमा पनि हामीले उहाँलाई अध्यक्ष बनाउनुहुन्न भनेका थियौँ, किनभने उहाँको गैर कम्युनिस्ट चरित्रले कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्दैछ। उहाँ 72 सालको नाकाबन्दीमा राष्ट्रवादी देखिए तापनि उहाँ मूलत राष्ट्रवादी होइन, कसैको इसारामा काम गर्नुहुन्छ। त्यसकारण उहाँले मुलुकलाई, मुलुकको सार्वभौमिकतालाई बर्बाद गर्नुहुन्छ। त्यसकारण यसमा अङ्कुश लगाउनुपर्छ भन्ने कुरा नउठेको होइन। उहाँ एकपटक अध्यक्ष हुनुभयो, तर 72को नाकाबन्दी सरकारलाई जनताले सहयोग गरे, त्यसकारण यसको सामना गरियो, उहाँ चाहिँ राष्ट्रनायकको रूपमा स्थापित हुनुभयो, ठिक छ, यसमा बहुमत प्राप्त गर्नुभयो। तर त्यस पछाडि के भयो भन्दा सामन्त कुमार गोयलको नेपाल भ्रमण पछाडि उहाँले लगालगी कम्युनिस्ट आन्दोलनको विभाजन विखण्डन मात्रै होइन, सूच्य नक्सा छाप्ने कुरा चाहिँ ठुलो कुरा होइन, जमिन ल्याउने कुरा हो भनेर पार्लियामेन्टमा भन्दै हुनुहुन्थ्यो।
होइन तपाईँले इतिहासको कुरा गर्नुभयो, मैले तपाईँलाई वर्तमानको कुरा गरिरहेको छु। सुन्नुहोस् न रामकुमारीजी, अब तपाईँहरू के गर्नुहुन्छ? आजको निर्णय के हुन्छ ठ्याक्कै भन्नुहोस् न मलाई।
मैले यही भन्दैछु, एउटा चुच्चे नक्साको कुरा गर्छु। अनि उहाँ के अरे अन्तर्राष्ट्रिय सम्बन्ध समितिले पटक पटक त्यो लिम्पियाधुरा लिपुलेखको नक्सा संलग्न गरे जमिनलाई भूभागलाई समेटेर नक्सा छाप्नलाई निर्देशन गरेको छ संसदीय समितिले। उहाँले यो गर्नु भएन। तर पार्लियामेन्ट एक ढिक्का थियो हाम्रो त्यो नक्सा छाप्ने कुरा र संविधान संशोधन गर्ने कुरा, त्यस्तो बलमा हामीले चुच्चे नक्सा ल्यायौँ। तर अहिले पाठ्यक्रममा छापेर बाँड्ने कुरामा उहाँले नै रोक्नु भएको छ। भनिसकेपछि नक्कली राष्ट्रवाद, कम्युनिस्ट आन्दोलन विरोधी चरित्र, यी सबै कुरा उहाँको देखिएको कारणले उहाँको नेतृत्वमा कम्युनिस्ट आन्दोलनको पुनर्गठन पुनर्जागरण सम्भव छैन र यो निरन्तर विभाजन, विखण्डन र सत्यानाशको बाटोसम्म जाँदैछौँ भन्ने कुरा सङ्घको दुई तिहाईको कम्युनिस्ट पार्टीको सरकार र पार्टी विभाजन, प्रदेशहरूको सरकारको अहिले लगालगी सरकारहरू तपाईँ ढल्ने अवस्था र कम्युनिस्ट पार्टी भिन्न भिन्न हुने अवस्था जे बनाउनु भएको छ, यो अवस्थामा उहाँकै नेतृत्वमा उहाँलाई नै नेता मानेर पार्टीलाई अब फेरि पनि एकताबद्ध गरेर जाने कुरा त म सम्भव देख्दिनँ। तर हाम्रो प्रयास के जारी रहनेछ भने यो कम्युनिस्ट आन्दोलनमा लागेका लाखौँ
त्यसो भए केपी शर्मा ओलीको नेतृत्वमा अब उहाँको नेतृत्वमा एकता हुँदैन।
होइन, एकता उहाँको नेतृत्वमा हुने एकता भएर पनि कम्युनिस्ट आन्दोलन बाँच्दैन, पार्टी चल्दैन भन्ने कुरा हामीलाई थाहा छ। तर त्यहाँ केही व्यवस्थाहरूले, केही अवस्थाहरूले अब महाधिवेशनसम्म सँगै जान सकिन्छ भन्ने अवस्था सिर्जना भए एउटा विषयवस्तु हुन सक्ला, नत्र उहाँले गरिएका निर्णयहरू इमान्दारितापूर्वक कार्यान्वयन नगर्ने, पार्टीलाई विभाजित गर्ने, कम्युनिस्ट आन्दोलनलाई सक्ने। हिजो पनि उहाँले नेकपा एमालेको नाममा होइन, मदन भण्डारी फाउन्डेसनको नाममा वडा तहसम्म गतिविधि गर्नुहुन्थ्यो केन्द्रदेखि। त्यसो भएर उहाँ निरन्तर यो पार्टीको विभाजन, विखण्डन र सत्यानाशको बाटोतर्फ लागेको कारणले उहाँ नसोचिकन र आजसम्म गरेका राजनीतिक अपराध कर्ममा उहाँलाई जिम्मेवारी नलिकन र त्यो जिम्मेवारी लिएर उहाँलाई चाहिँ कुनै न कुनै हिसाबको स्टेप डाउन नगरिकन अब पार्टी एकता यत्तिकै हुने कुरा चाहिँ मैले पनि सम्भव देख्दिनँ। तर पनि हामी एकताकै पक्षमा छौँ। यो आन्दोलन हामीले निर्माण गरेको र हामी यो आन्दोलनलाई बचाएर लान चाहन्छौँ।
होइन, तपाईँहरू अब शेरबहादुर देउवासँग सहकार्य गरेर जाने भनेर त्यहाँ मत छ, किनभने सांसदहरूले भनेका छन् सरकारमा जानुपर्छ, हामीले बनाएको सरकार हो भनेर त्यहाँ पनि बहस जारी छ। र यदि केपी शर्मा ओलीसँग सम्झौता भएन, कुरा मिलेन, सहकार्य हुन सकेन, एकता हुन सकेन भने सरकारमा जाने कि नजाने? सिधा प्रश्न सिधा उत्तर दिनुहोस्, हामीसँग समय कम छ।
सरकारमा त पार्लियामेन्ट्री पार्टी जसले सरकारमा गएर जनताको पक्षमा जनपक्षीय काम गर्ने उद्देश्य नीति कार्यक्रम ल्याएको छ, त्यो पार्टी सरकारमा जाने र नजाने कुरा त त्यो कुनै छलफल गर्ने अतिरिक्त विषय नै होइन। तर जति बेला हामीसँग बहुमत हुनेछ त्यति बेला हामी सरकारमा जाने कुरा हो, जति बेला हामीलाई बहुमत अवस्था आउनेछ त्यति बेला जाने कुरा। तर अहिले यो विषयमा के छ, अहिले नेपाली कङ्ग्रेसको नेतृत्वमा खास गरी नेकपा माओवादी र सङ्घीय समाजवादीको सरकार बन्दै गर्दा हामी अपोजिसनको रोलमा छौँ। यही अवस्थामा हामी सरकारमा जाने कुरा आउँदैन र यो सरकारलाई हामीले फेरि अर्कै चरित्रको सरकार र अरू नै मान्छे भएको सरकार भन्ने कुराको परिकल्पना गर्दैनौँ। किनभने संविधानको धारा 76 को 5 अनुसारको सरकारले अब काम गरेन भने जाने निर्वाचनमा हो। त्यसकारण हामी सरकारमा त आउँछौँ, तर हामी निर्वाचन पछाडि मात्रै आउँछौँ।
त्यसो भए निर्वाचन अघि तपाईँहरू सरकारमा आउनुहुन्न, शेरबहादुर देउवाको नेतृत्व सरकारमा।
यो सरकारलाई हामीले रचनात्मक सहयोग गर्छौँ। यो सरकारका नीति कार्यक्रम बजेट पास गर्ने सन्दर्भमा हाम्रो भूमिका हुन्छ। अस्ति हामीले विश्वासको मत ल्यायौँ र यो सरकारलाई सही बाटोमा हिँड्नको लागि खबरदारी गर्छौँ। जनतालाई खोप दिनको लागि, जनता रोजगारीको वातावरण सिर्जना गर्नको लागि, आज कोभिडले थिलो थिलो भएको अर्थतन्त्र अलिकति चलायमान बनाउनको लागि सहजीकरण गर्न, नीति कार्यक्रम बनाउन सरकारलाई रचनात्मक सहयोग हुन्छ हाम्रो तर्फबाट। र तत्काल हामी सरकारमा जाने भन्ने कुरा आउँदैन, किनभने हामी अपोजिसनको रोलमा छौँ। अपोजिसनमा बसेर सरकारको लागि रचनात्मक सहयोग गर्छौँ। यो संविधानलाई क्रियाशील गर्ने दायित्व चाहिँ अपोजिसनको पनि हुन्छ।
त्यसो भए
खास गरी प्रमुख प्रतिपक्षको चाहिँ संसदमा महत्त्वपूर्ण रोल हुन्छ।
रामकुमारजी, हिजोको बैठकमा तपाईँ र भीम रावलको बिचमा आरोप प्रत्यारोप भयो नि, त्यहाँ पोल खोलाखोल भएछ नि होइन केन्द्रीय समितिमा, किन तपाईँले त खुइल्याउनु भयो अरे भीम रावललाई?
होइन, मैले त्यस्तो व्यक्तिलाई त कसैलाई पनि केही भनिनँ, तर अब केही पार्टीभित्र इन्टरनल रूपमा केही विषयहरू त छलफलका विषय अवश्य पनि हुन्छन्, किनभने जुन कुरा बाहिर भनिँदैन मिटिङमै भन्नुपर्ने भएको भएर। तर म व्यक्तिका प्रति अथवा नामै लिएर र व्यक्तिप्रति लक्षित थिएन, प्रवृत्तिप्रति लक्षित थियो।
अब त्यो प्रवृत्तिमा आफूलाई जस्तो जसलाई जसलाई पर्यो उहाँहरू चाहिँ उठ्ने र आफ्नो प्रतिवाद गर्ने कुरा भयो होला। तर मैले व्यक्तिप्रति केही पनि लक्षित गरेको थिइनँ, किनभने पास
तपाईँले भीमराव उहाँको कदमको चाहिँ तपाईँले छ नि अहिलेको अवस्थामा एमाले भित्र चाहिँ उहाँ ढुलमुले हुनु पर्यो, उहाँले सही निर्णय लिन सक्नु भएन भनेर तपाईँले भन्नुभएछ नि त।
गरेका थिएँ। मैले त्यसो भनिनँ, तर उहाँ ढुलमुले हुनुभयो कि भएन भन्ने कुरो त दुनियाँले देखेको छ। कुनै बेला उहाँले पार्लियामेन्टमा संसद सदस्यबाट राजीनामा गरेर तपाईँको वैकल्पिक सरकार बनाउन मार्ग प्रशस्त गर्ने भन्नुहुन्थ्यो। त्यो बेला हामी जस्ता मान्छेले भन्थ्यौँ कि राजीनामा गरेर हतियार बिसाएर त लडाइँमा जितिँदैन, आफ्नो हतियार त सही ढङ्गले प्रयोग गर्नुपर्छ भन्ने मत राख्थ्यौँ। त्यसपछि उहाँले चाहिँ सरकारलाई विश्वासको मत दिने बेला भयो, त्यसपछि उहाँले राजीनामा गरेर संसदबाट हिँड्छु भन्नुभयो, पत्रकारहरूको अगाडि, मिडियाको अगाडि, दुनियाँको अगाडि। फेरि राजीनामा फिर्ता लिएर पार्लियामेन्टमा आएर अर्को कुरा गर्दै हुनुहुन्थ्यो। अब उहाँ के हुनुभयो, यही 10-15 दिनका घटनाक्रम के भए भन्ने कुरा त मैले भन्ने कुरा होइन नि, यो त दुनियाँले जजमेन्ट गरेको छ। तर मेरो भनाइ उहाँप्रति व्यक्तिगत रूपमा लक्षित हुँदै होइन र भन्दा पनि भनेको छैन। प्रवृत्तिगत हिसाबले उठाएका विषय उहाँलाई पऱ्यो भने मेरो भन्नु केही पनि भएन।
त्यसो भए
व्यक्तिगत हिसाबले उहाँलाई त्यस्तो लाग्यो, उहाँलाई त्यस्तो उहाँको आत्मसम्मानमा चोट पर्यो भने चाहिँ म उहाँप्रति माफ माग्न पनि चाहन्छु, तर उहाँलाई भनेको चाहिँ होइन।
एक शब्दमा मलाई के बताउनुहोस् भन्दाखेरि रामकुमारजी, एकदम समय कम भएको कारणले गर्दाखेरि मेरो आग्रह तपाईँलाई के छ भन्दाखेरि ठ्याक्कै आजको निर्णय के हुनसक्छ? एकदम
आजको निर्णय के हुन सक्छ त? कमिटीको निर्णय व्यक्तिले के मैले भन्न सक्ने भए त बैठकै हुने थिएन नि। अझै केन्द्रीय सदस्य बोल्ने थुप्रै सङ्ख्या हुन्छ, अनि उहाँहरूले विचार राख्नुहुन्छ, स्थायी कमिटीको नेताहरू बोल्नुहुन्छ, त्यसपछि वरिष्ठ नेता माधव कुमार नेपालले त्यसलाई कन्क्लुड गर्नुहोला, त्यस पछाडि निष्कर्ष के हो त त्यति बेला भन्न सकिएला। त्यसकारण हाम्रो पार्टीको अहिले केन्द्रीय कमिटीको बैठक जारी छ। जारी बैठकमा यी विविध विषयहरूमा छलफल भइरहेका छन्।
thank you so much Ramkumari झाँक्रीजी, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धन्यवाद यहाँलाई पनि। हस्, धन्यवाद यहाँलाई पनि। हस्, धन्यवाद यहाँलाई।